दर्शकवृन्द नमस्कार, अजम्बरी टिभीमा स्वागत छ। म प्रकाश। आज हामी नेपाली चलचित्रको विषयमा कुरा गर्दैछौँ। हामीसँग पछिल्लो समयका एकदमै चर्चित निर्देशक हुनुहुन्छ मिलन चाम्स। उहाँले निर्देशन गर्नुभएका चलचित्र विरविक्रम—२ यही जेठ 3 गतेबाट नेपालका हलहरूमा रिलिज हुन लागिरहेको छ। आज यो विरविक्रम—२ को विषयमा र उहाँको विषयमा छोटो कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
Thank you so much.
एकदमै व्यस्त हुनुहुन्छ, विरविक्रम—२ को प्रचार प्रसारमा तपाईँ दौडिरहनु भएको छ, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त?
रमाइलो छ किनकि विरविक्रम 1 आफैमा एउटा ब्रान्ड बोकेको चलचित्र हो।
हजुर,
त्यो कारणले गर्दाखेरि विरविक्रम—२ अथवा विरविक्रम ब्रान्डलाई नचिन्ने प्राय कमै होलान् होइन। त्यो हिसाबले चाहिँ रमाइलो भयो, सबैजनाले दर्शकहरूले एकदमै राम्रो सपोर्ट गर्नुभयो।
अब त करिब रिलिज डेट पनि आउनु आइसकेको छ होइन। तपाईँले निकै राम्रा राम्रा चलचित्रहरू पनि बनाउनु भएको छ। त्यो चलचित्र र यो चलचित्रको डिफ्रेन्स चाहिँ के छ तपाईँको विचारमा?
होइन, यो पनि कमर्सियल मुभी नै हो होइन। अब योभन्दा अगाडि गरेका चलचित्रहरू डिफ्रेन्ट डिफ्रेन्ट खालका थिए। यो फरक यस्तो खालको भन्ने चाहिँ छैन, तर चाहिँ यसको प्रस्तुतिकरण चाहिँ नौलो छ। किनकि हामीले गाउँमा गएर सुटिङ गर्छौँ। गाउँमा गएर सुटिङ गरेको भन्नु बित्तिकै पहिला आजभन्दा 20 वर्ष अगाडि पनि त्यही लुगा हुन्थ्यो, त्यही कस्ट्युम हुन्थ्यो। त्यसको चाहिँ नि त्यो जुन जुन तरिकाले हामीले सिनेमामा देखाइन्थ्यो त्यही नै हुन्थ्यो, त्यही नै अहिले पनि त्यही नै हुन्छ। तर अब 20 वर्ष अगाडिको त्यो ठाउँ र अहिलेको ठाउँ त परिवर्तन हुन्छ नि, धेरै परिवर्तन। त्यो भएकोले गर्दाखेरि अहिलेको परिप्रेक्ष्यमा त्यहाँको स्टोरी कस्तो छ त, कसरी चाहिँ प्रेजेन्ट गर्ने भन्ने कुरालाई चाहिँ बढी ध्यानमा राखेर अलिकति हेर्दाखेरि चाहिँ नि गाउँको फिल्म तर अलिकति मोडर्न देखिन्छ हेर्दाखेरि। अब त धेरै अब गाउँ गाउँमा बाटो पुगिसकेको छ होइन, त्यो हिसाबले चाहिँ त्यो अनुसारै चाहिँ गाउँ पनि परिवर्तन भइसकेको छ। अब त्यो पहिला पहिला फिल्महरूमा सायद परिवर्तन ल्याउन सकिएन होला, आजभन्दा 20 वर्षकै देखाउनु अगाडि देखाउनु खोजियो होला। अहिले चाहिँ नि अहिलेको परिप्रेक्ष्यमा जे छ त्यही नै देखाउनु खोजिएको छ, अलिकति भिन्न छ।
जस्तो यो चलचित्रको एकदम ट्रेलर हेर्दाखेरि होइन, त्रिकोणात्मक लभ स्टोरी छ जस्तो लाग्छ होइन। ट्रेलरले कता कता देखाउँछ अनि तपाईँले अलिक मोडर्नको कुरा गर्नुभयो होइन, त्यहाँ कल्चरल ड्रेसहरू पनि राख्नु भएको छ। पहिलेको कथा अलिकति दोहोरिएको त होइन कतै अरू चलचित्र जस्तो?
छैन, त्यस्तो छैन, एकदम कम्प्लिटली डिफ्रेन्ट छ। हेर्दाखेरि चाहिँ मान्छेलाई एकदम रमाइलो अनुभूति गराउँछ क्या।
फ्रेन्डसिपको एउटा देखाएको छ होइन,
त्यही नै हो, त्यही नै हो। त्यसमा अब त्रिकोणात्मक पनि भन्न मिल्दैन चलचित्रलाई। हेर्दाखेरि ट्रेलरमा त्यस्तो देखियो होला, कतिले चाहिँ केटी भिलेन रहेछ भनिरहेछ, कतिले बुद्धिको डबल रोल हो, त्यो पनि हुनसक्छ।
हुनसक्छ त्यो चलचित्र।
त्यो चाहिँ अब चलचित्र हेर्नुपर्छ।
नायक नायिकाकै कुरा गरौँ होइन, विशेष गरी वर्षा शिवाकोटीलाई तपाईँले नायिकाको रूपमा लिनुभएको छ होइन, उहाँलाई नै चुज गर्नुको कारण चाहिँ किन?
राम्रो कलाकारसँग सबैजनाको काम गरौँ भन्ने इच्छा चाहिँ हुन्छ। अब यस पछाडि फेरि मेरो अर्को कुनै कलाकार होला जोसँग म काम गर्न एकदमै इच्छुक छु। त्यो बेलामा वर्षा थियो होला, मेरो थियो होला होइन, थियो, मलाई एकदमै मनपर्ने। पशुपति प्रसाद हेरेको थिएँ होइन, पहिला नाइन नभन्नु लट्टु, कारखाना, यस्तो चलचित्र एकदम राम्रो राम्रो अभिनय गर्ने कलाकार, राम्रो काम गर्नुपर्छ एक दिन भन्ने थियो क्या। अनि त्यो सिलसिलामा हो चाहिँ नि वर्षालाई मैले चुज गरेको।
यस चलचित्रमा तपाईँले चुज गर्नुभएका कलाकारहरूलाई लिएर तपाईँ एकदमै ह्याप्पी हुनुहुन्छ एकदमै?
एकदम हेप्पी। अब पलको त्यत्तिकै राम्रो छ, जोरदार काम छ, नाजिरको, वर्षा, बुद्धि होइन, सबैजनाले एकदमै राम्रो काम गरेको छ। सानो सानो कलाकारहरू पनि छन्, विनिशा, हाम्रो देशभक्त खनाल, धेरै कलाकारहरू हुनुहुन्छ त्यसमा, एकदम जोरदार अभिनय छ। मनिष लिम्बू चाहिँ हाम्रो भाइरल बोयले अत्यन्तै राम्रो काम गराएको छ।
यो चलचित्र खास सामाजिक कथामा हो कि अथवा love story?
सामाजिक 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 समाज Social drama हो, यो सबैजनाले बसेर हेर्न मिल्ने, परिवारले बसेर हेर्न मिल्ने खालको छ।
Totally social drama.
मेरो पहिलो कुरा, मेरो अहिलेसम्म चलचित्रमा त्यस्तो भल्गर त्यस्तोहरू अहिलेसम्म देखाएको छैन। मैले रक्सी त पिनाउनु लगाउँदिनँ म चलचित्रमा होइन, चुरोटको धुवाँ मेरो चलचित्रमा अहिलेसम्म देखाएको छैन होइन। त्यो हिसाबले एकदमै झन् पारिवारिक बसेर हेर्ने मिल्ने खालको हुन्छ मेरो चलचित्र।
तपाईँले धेरै चलचित्रहरू राम्रा राम्रा बनाइसक्नु भएको छ होइन। पछिल्लो समय नेपाली चलचित्र इन्डस्ट्रीमा तपाईँको मुभीहरू एकदमै आउने क्रम जारी छ। तर अलिकति मिलन चाम्सले चाहिँ यता कता सुनिन्छ कमेन्टहरू होइन, चलचित्रलाई अलिक चुज गरेर अलिक राम्रो मात्र फिल्महरू बनाए, अझै अलिक त्यो ग्याप गरेर राम्रो मुभीहरू बनाएदेखि राम्रो हुने उहाँ जस्तो निर्देशकले भन्ने खालको कमेन्टहरू सुन्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ यसमा?
राम्रो चलचित्र पनि त बनाएको थिएँ, ब्लाइन्ड रक्स होइन, खोइ त चल्यो, दर्शकै गइदिएन।
बनाउनु भएको छ अवश्य, हजुर राम्रो बनाउनु भएको छ।
हेरिदिनु पऱ्यो नि राम्रो चलचित्र होइन।
अवश्य।
त्यसले गर्दाखेरि मेरो चुज I think मलाई ठिकै लाग्छ, किनकि अब लिलीबिली गरेँ, Lilibili hit film, super hit film होइन, राम्रो व्यापार गरेको चलचित्र हो। त्यो त्यतिको चलचित्र अहिले विदेशमा अहिलेसम्म बनेको छैन, त्यो त सबैलाई थाहा भएकै कुरा हो। ब्लाइन्ड रक्स जस्तो चलचित्र गरेँ, बोबी गरेँ, हिट भयो होइन। उमेश र कविताको कथालाई मन पराइदियो सबै मान्छेले, अहिले पनि बोबीको कुरा गर्छ होइन। हिजो अस्ति मैले अस्तिको दिन क्यारे एउटा स्ट्याटस लेखेको थिएँ, विरविक्रम—२ मेरो अन्तिम चलचित्र भनेर होइन।
त्यो पनि अहिले म कुरा गर्न लागिरहेको छु तपाईँसँग।
विरविक्रम—२ मेरो अन्तिम चलचित्र भनेर। अनि विरविक्रम—२ वास्तवमा मेरो अन्तिम चलचित्रै हो नि त, अन्तिमै हो नि त, अब फेरि कहाँ गर्नु पाइन्छ, पाइँदैन। अब त 3, 4, 5 होइन आउन सक्छ, अरू अन्य चलचित्र त आइहाल्छ नि। तर त्यसलाई चाहिँ मान्छेले अलिकति मतलब नेगेटिभ भन्दा पनि शुभचिन्तकहरूले फिल्ड नै छोड्ने भएछ भन्ठान्नु भएछ क्या होइन।
नेगेटिभ। त्यहाँ कमेन्टहरू मैले हेरेको थिएँ, यो विषयमा तपाईँलाई म कुरा गर्न आँटिरहेको थिएँ होइन।
त्यहाँ कतिले चाहिँ त्यो नै मैले त्यसपछि बाध्य भएर मैले डिलिट गरेँ। मेरो त्यो आशय त्यो थिएन।
त्यो डिलिट गर्नुभएको मैले स्क्रिनसट गरेर आएको छु दाइको यो स्टाटस पनि।
मैले किनभने त्यो चलचित्र अब विरविक्रम—२ यति दुःखले बनाइयो, अब त फेरि बनाउँछु भनेर बनाउनु सकिँदैन नि त।
हजुर,
विरविक्रम—२ त फेरि विरविक्रम—२ नै चाहिँ बनिँदैन क्या।
3 बन्छ होला नि त,
विरविक्रम 3, 4, 1.5 बनिन सक्छ, विरविक्रम 1.5को स्टोरी पनि छ होइन।
किनभने तपाईँको यहाँको साहित्यिक घुस्यो नि त्यसमा।
तर यो चाहिँ मेरो राइटरले चाहिँ फेरि बुझेछ, सायद राइटरको र मेरो त्यो कुरो मिल्ने भएन, अरू त्यति धेरै नबुझिसके पछाडि त्यहाँ मैले कमेन्टहरू हेरेको, यसरी छोड्नु भएन यस्तो उस्तो भनेर त्यहाँदेखि न्युज पनि आइहालेको थियो, 15-20 मिनटमै न्युजहरू नै।
कमेन्ट राम्रो राम्रो आयो त तपाईँलाई।
तर राम्रो कमेन्ट आएर त शुभचिन्तकहरू हुनुहुँदो रहेछ मलाई माया गर्ने। त्यो चाहिँ मैले डिलिट गरेँ। त्यतिखेर पनि त्यहाँनिर मैले हेरेको अघि बोबीको प्रसङ्गमा बोबी 2 नबनाइकन कहाँ जान पाइन्छ भन्ने त त्यस्तो क्रेज छ क्या
जस्तो दाइ त्यो स्ट्याटसको तपाईँले आफैले कुरा निकाल्नुभयो होइन, नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँले पछिल्लो समय चाहिँ मिडियाहरूमा अलिकति दुखेसो पनि पोख्नु भएको छ, मैले त्यो देखाएको छु होइन। जस्तो मिलन चाम्सलाई चाहिँ, मिलन चाम्सको टिमलाई चाहिँ हराउन खोजिरहेको छ होइन। जस्तो यहाँ चाहिँ धेरै राजनीति हुन्छ फिल्म इन्डस्ट्रीमा, हामी चलचित्रकर्मीहरू एकता हुन सक्दैनौँ किन भनेर तपाईँले आवाज उठाइराख्नु भएको छ, किन खास यो के को अलिक खुलाइदिनु न।
होइन। एकता छैन नि, किन खुट्टा तान्ने प्रवृत्ति छ, एकजनाले प्रगति गर्यो भनेदेखिलाई खुट्टा तान्ने र यसको अगाडि लड्नु पनि पर्छ। कतिले मलाई चुप लागेर बस्नु भन्छ, तर म चुप लागेर बस्दिनँ, म डराउने मान्छे नै होइन, म कसैसँग पनि डराउँदैन। अब मनमा लागेको कुरा छ, त्यो कुरा चाहिँ नि बाहिर पब्लिकमा नलिएर अथवा मनभित्रै गुम्साएर राखेर त मतलब छैन क्या, बाहिर पब्लिकमा त ल्याउनु पऱ्यो नि। अनि यो कुरा चाहिँ नि कस्तो भने चलचित्रलाई यहाँ माया गर्ने भन्दा मुखले चाहिँ माया गर्ने, जय नेपाली सिनेमा भन्ने, तर भित्रभित्र चाहिँ खुट्टा तान्ने मान्छे धेरै छन्। त्यस्ता मान्छेहरू, त्यस्ता चरित्र भएका मान्छेहरूलाई चाहिँ भर्सक चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यस्ता मान्छेहरूलाई चाहिँ बाइकट गर्नुपर्छ, हराउनुपर्छ होइन। नेपाली चलचित्रको भलो चाहने भने हामी नेपाली चलचित्र क्षेत्र रहे पो हामी सबैजना रहन्छौँ। यो चाहिँ पत्रकारलाई पनि लागु छ, चलचित्र कर्मीलाई पनि लागु छ, कलाकारलाई पनि लागु छ, सबैजनालाई लागु छ। यसो किन एकतामा किन नहुन सक्यो होला भन्ने कुराले चाहिँ एकदमै दुःखी तुल्याउँछ घरिघरि। अनि मैले मिडियामा भन्ने गर्छु, चाहिँ नि यो कुराहरू चाहिँ दुखेसो पोख्ने गर्छु। अनि मेरो दुखेसो वास्तवमा भन्ने हो भने फेरि जायज पनि छ, बुझ्ने नै, गहिरेर बुझ्ने नै हो भने
त्यो कुरा म त्यही भएर पनि उठाइरहेको छु।
चलचित्र क्षेत्र मेरो बुझाइमा के भन्छ, चलचित्र क्षेत्रमा लाग्नुको लागि अथवा एउटा राम्रो सिनेमा बनाउनुको लागि अथवा सिनेमालाई माथि लानको लागि त सब थोक सेक्रिफाइस गर्नुपर्छ। यो चलचित्र क्षेत्र भनेको राजनीति गर्ने ठाउँ होइन क्या, होइन, हरेक कुरामा। र मिडियाका साथीहरूलाई पनि मेरो के आग्रह भनेदेखिलाई, जस्तै एउटा टेलिभिजनमा मैले लाखौँ रुपियाँ, 1 लाख रुपियाँ दिएर मैले ट्रेलर बजाउनु लगाउँछु भनेदेखिलाई त्यो 1 लाख रुपियाँ मैले कमाउनुको लागि 4 लाख रुपियाँको व्यापार गर्नुपर्छ। यहाँ कहिलेकाहीँ 30,000 रुपियाँ त आउँदैन सेयर अल नेपालबाट, भनेपछि त्यत्रो करोडौँ लगानी गरेर बनाएको फिल्मलाई त सपोर्ट गर्नु पऱ्यो नि। हिन्दी फिल्मलाई चाहिँ सपोर्ट गर्ने, अङ्ग्रेजी सिनेमालाई सपोर्ट गर्ने, अनि नेपाली सिनेमाको चाहिँ उल्टै खिल्ली उडाउने। अनि त्यस्ता व्यक्तिलाई त अनि म मात्रै होइन, म जस्तो मान्छे धेरै मान्छे जन्मिनुपर्छ यदि चाहिँ लड्ने नै हो भने क्या।
भनेपछि नेपाली चलचित्रकर्मीहरू चाहिँ एकदम कन्टेन्टमा भन्दा पनि पोलिटिक्समा अलिकति बढी फोकस गरिरहेको तपाईँको
हो, त्यस्तै छन्। किनभने यहाँ चाहिँ एकले अर्कालाई कसरी लडाउने, अर्काको फिल्म फ्लप हुँदाखेरि गललल्ल हाँस्ने, आफ्नो पालो चाहिँ आएको थाहा हुँदैन क्या। जब आफ्नो पालो आउँछ म त त्यही भन्छु, म त सबै फिल्म चल्नुपर्छ भनेर, अरू सबै फिल्म चले पो बरु खुलेरै भन्छु, हिन्दी फिल्म चल्नुहुन्न, अङ्ग्रेजी फिल्म चल्नुहुन्न। Sorry to say that, Hindi फिल्मको अङ्ग्रेजी फिल्मको फ्यानहरू हुनुहुन्छ होला, तर यो मैले कुनमा भन्दैछु भनेदेखिलाई नि, मलाई अर्काको आमाभन्दा आफ्नै आमा प्यारो हुन्छ नि यार, हो कि होइन? आफ्नो चाहिँ नि देशलाई माया नगरेर हामी अर्काको देशलाई माया गर्छौँ क्या, राष्ट्रिय भावनाको कुराहरू गर्छौँ। तर चलचित्र क्षेत्र पनि त एउटा चाहिँ नि देशलाई चिनाउने ठुलो माध्यम हो नि त, खोइ त राष्ट्रियता, यो कुराहरू क्या, यो धेरै कुराहरू छन्। यस्तो कुराहरू गर्दाखेरि चाहिँ एकदमै झन् म आवेशमा आउँछु, अहिले आवेशमा आउनु छोडेको छु म।
लामो। तपाईँ पछिल्लो समय चाहिँ एकदमै कन्ट्रोभर्सीमा भनौँ न गसिपहरूमा आइराख्नुहुन्छ होइन, कन्ट्रोभर्सी आइरहेको छ, नायिकाहरूसँग नायकहरूसँग आइराख्नु भएको छ होइन।
त्यही भएर म धेरै हिम्मत नबोलेर। अब यो चाहिँ नि कस्तो लाग्छ भन्दाखेरिलाई केटाहरूसँग पनि म हिँड्छु होइन, केटीहरूसँग पनि काम गर्दाखेरि काम गरिन्छ। अब केटाहरूसँग चाहिँ नाम जोडिँदैन, तर यहाँ त जोडिन्छ पनि। एकचोटि म एउटा घटना सुनाउँछु। पहिला अनुप विक्रम शाहीसँग एकदम खुब मिल्ने क्या मेरो हिरो। मलाई धेरैले हामी दुईजनाको चाहिँ अफेयर छ भनेर हल्ला चलाइएको थियो, केटा केटाको क्या, त्यो कति लाजमर्दो कुरा हो। अब केटीको त त्यसै नै त्यो ल चाहिँ नि हल्ला चलाउने यस्ता कुरा पहिला सुन्दा सुन्दा सुन्दाखेरि चाहिँ झगडा गरौँ अथवा चाहिँ नि अझ झन् त्यो आक्रोश रूपमा भन्ने हो भने गएर चाहिँ नि तरबारै हानौँ जस्तो खालको चाहिँ एक किसिमको आक्रोश हुन्थ्यो। अहिले चाहिँ मलाई यस्तो कुराले केही पनि छुँदैन, कहिले कोसँग नाम जोड्या हुन्छ, कसै कोसँग, त्यो मलाई वास्तै लाग्दैन क्या। त्यसले गर्दाखेरि त्यो सरासर गलत हो, त्यो आफ्नो आफ्नो काममा हिँडिन्छ। अनि फेरि त्यो चाहिँ नि डिरेक्टरसँग कलाकारहरूको सम्बन्ध त राम्रो हुनु परि नै हाल्छ नि त होइन। जस्तै पलसँग पनि त म राम्रो छु, नाजिरसँग त्यत्तिकै राम्रो छु, बुद्धिसँग त्यत्तिकै राम्रो छु। अब यो चाहिँ नि कुरालाई चाहिँ विभिन्न के अरे कुरा ल्याएर चाहिँ यसलाई चाहिँ नेगेटिभ तरिकाले मान्छेहरूले चाहिँ नि त्यो एउटा चरित्र हत्या गर्नु खोजेको भन्छु क्या म चाहिँ।
ओके, अब हामी थोरै विरविक्रम—२ टूकै विषयमा कुरा गरौँ होइन। जस्तो रिलिज डेट एकदमै नजिकै छ, यो चलचित्र दर्शकले के को लागि हेर्ने त?
दर्शकहरूले अब यस्तो हो, दर्शकहरूले चलचित्र हेर्ने भनेको सिम्पली मनोरञ्जनका लागि हो होइन, यो पनि त्यही नै हो। तर मेरो चाहिँ नि अब मैले गरेका चलचित्रहरूमध्येमा जो चाहिँ नि मेरो चलचित्रहरू हेर्नु भएको थियो पहिला, त्यसको अपग्रेड भर्सन हो। भनेको मतलब चाहिँ यसमा चाहिँ नि मेकिङ वाइज, कथा वाइज एकदमै डिफ्रेन्ट छ, राम्रो छ, र त्यसकै लागि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
यो फिल्म हेर्नको लागि दर्शकहरूको लागि तपाईँको सन्देश के छ?
2 गते सरी 3 गते धेरै चलचित्र भवनमा विरविक्रम—२ आउँदैछ, सबैजनाले गएर हेरिदिनु होला। विरविक्रम 1 मन पराइदिनु भएको थियो, मेरो बोबी मन पराइदिनु भएको थियो, लिलीबिली मन पराइदिनु भएको थियो। युट्युबमा हिजो मात्रै रिलिज भएको छ ब्लाइन्ड रक्स, एकचोटि हेर्नुहोस्। जिन्दगीमा सायद मेरो त्यस्तो चलचित्र मैले गर्न सक्दिनँ होला होइन, त्यो चलचित्र एकचोटि हेर्नुहोस्। अहिलेसम्म नेपाली सिनेमाको इतिहासमा अहिले पनि गएर कमेन्ट हेर्दाखेरि 100% पोजिटिभ कमेन्ट आएको एकमात्र नेपाली सिनेमा ब्लाइन्ड रक्स, एकचोटि हेरिदिनुहोस् र विरविक्रम—२ पनि हेरिदिनुहोस् ज्येष्ठ 3 गते।
Thank you so much. आगामी दिनहरूमा तपाईँको होइन चलचित्रहरू चाहिँ एकदमै राम्रो हेर्न पाइयोस्, अझै पनि विरविक्रम—२ एकदमै सक्सेस होस्, तपाईँलाई शुभकामना।
Thank you so much, thank you.